रवि लामिछानेको भारत भ्रमण अरू नेपाली नेताको भन्दा कति फरक र कतिको राम्रो स्वागत, यसबारेमा विशेष अपडेट आजको समाचारमा। प्रधानमन्त्री बालेन शाह सदनप्रति उत्तरदायी हुनुहुन्छ, आवश्यक परे पुनः जवाब दिनुहुनेछ। सञ्चार मन्त्री सस्मित पोखरेलको भनाई। सूचना प्रविधि र डिजिटल सुशासन प्रधानमन्त्रीको कमान्डमा। नेपालले भारतको सीमा मिचेको भनाइबाट प्रधानमन्त्री बालेन शाह के ब्याग भएका हुन् त? के भन्छ भारतीय मिडिया? सीमाबारे प्रधानमन्त्री बालेन शाहलाई भारतको जवाब। द्विपक्षीय मामिलामा तेस्रो पक्षको कुनै भूमिका हुँदैन। भारतले भन्यो, भारत नेपाल द्विपक्षीय विषयमा तेस्रो पक्ष नाम लिन जरुरत छैन। प्रधानमन्त्री बालेन शाहले संसदमा आएर माफी नमागेसम्म अरू विषयमा छलफल नहुने हर्क साम्पाङको चेतावनी। त्यस्तै त्यस्तै भयो भनेर क्षमा माग्न हर्क साम्पाङको प्रधानमन्त्री बालेन शाहलाई सुझाव। रविको भ्रमणबारे भारतीय विदेश मन्त्रालयले भन्यो, परम्पराको निरन्तरता हो। भारतीय विदेश मन्त्री र राजसभा सभापति रवि लामिछाने बीच भ्रष्टाचार भेटवार्ता के के विषयमा भए कुराकानी आजको समाचारमा। नयाँ पार्टी बनाउने विषयमा दुर्गा प्रसाई र धवल शमशेर राणाबीच गम्भीर छलफल। बालेन अभिव्यक्तिबारे भारतीय मिडिया कभरेज। सीमा विवादका बहुआयामिकमा चर्चा। विश्वप्रकाश शर्माको प्रश्न, प्रधानमन्त्रीको अभिव्यक्तिको आशय हिसाब किताब बराबर भन्ने हो। हिमालय इन्सुरेन्स सहितका बीमा कम्पनीमा अर्बौं घोटाला। सुलभ अग्रवाल र दीपक भट्ट सहित 40 जना विरुद्ध मुद्दा चलाउन सिफारिस। सभामुखको अनुहार निन्याउरो हुँदै गयो। प्रधानमन्त्री ज्यूले सदनमा आएर जवाब दिनुपर्छ। आशिका तामाङ। बालेनलाई आशिका तामाङको अपिल। प्रधानमन्त्री ज्यू, हामी टुहुरा भयौं, सदनमा आइदिनुहोस्। पूर्णबहादुर खड्काको पुरानी सक्रियताले गगन कुमार थापालाई ठूलो समस्या। बालेनलाई हर्क साम्पाङले सुझाव दिँदै भने, त्यस्तै भइहालेछ भनेर माफी माग्दा सबैभन्दा उत्तम हुन्छ, नत्र राजीनामा दिनुहोस्। काठमाडौँमा 5000 जना चाहेको बेला उभ्याउन सक्ने आधार तत्काल गर्न महासचिव शङ्कर पोखरेलको अपिल। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भन्यो, प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाललाई अझ बलियो बनाएको छ। पहिलोपटक सांसद र मन्त्री बनेकाहरूको हुने छैन सम्पत्ति छानबिन। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीद्वारा प्रधानमन्त्रीको राजीनामा माग र प्रधानमन्त्री बालेन शाहले रोपेको विवादको बिउ। रासोपाका सभापतिको भारत भ्रमणले धकेलियो संसद बैठक। सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिलाई थप 5 दिन थपियो। प्रधानमन्त्री बालेन शाहले नेपालको भारत भ्रमणको मिचेको विषय बारे के हो वास्तविकता आजको समाचारमा रहनेछ। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। जीवी राईप्रति किन उत्तरदायी बन्न सकेन बाले सरकार? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूले खबर ट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट लिएर आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। म हुँ प्रस्तोता पदम भाट। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले प्रधानमन्त्री बालेन शाहले संसदमा आएर माफी माग्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि हिजो सञ्चारकर्मीसँग कुरा गर्दै उनले प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत भएकाले माफी माग्नुपर्ने सुझाव दिएका छन्। भारतलाई रिझाउने हिसाबले बोलेको हो कि भन्ने शङ्का उत्पन्न भएको उनको भनाइ छ। प्रधानमन्त्री बालेन शाहको नेपालले भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्तिले देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, सुरक्षामाथि नै खतरा हुने देखिएको उनको आकलन रहेको छ। प्रधानमन्त्रीले नेपालले भारतको कहाँ कति भूमि मिचेको हो भन्ने जानकारी दिनुपर्ने उनको माग रहेको छ। यस्तो छ हर्क साम्पाङको भनाइ। जस्ताको त्यस्तै उहाँ प्रधानमन्त्रीले बोल्नु भएको सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्न हुँदैन। उहाँले जे बोल्नु भएको छ त्यसले हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, सुरक्षामाथि नै खतरा हुने देखिन्छ। त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा भारतीय सेनाहरू हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालको योजनाहरू रोकिए भन्ने कुराहरू आइरहेको छ। उहाँले आफ्नो गलत भनाइलाई सच्याउँदै सदनमा तुरुन्तै माफी माग्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र त्यसरी चिप्लिन पाइन्छ र भन्ने कुरा पनि हो। अर्को कुरा मलाई अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन, 17 गते थिएन, आइतबार बिदाको दिन संसद राख्नु भएछ, उहाँ बोल्नु भएछ। सायद रविजी 18 गते भारत जाँदै हुनुहुन्छ भन्ने कारणले पनि आकस्मिक बैठक बोलाउनु पर्ने भयो कि त्यो पनि हुन सक्छ, उनले भनेका छन्। बालेन शाहले भारतलाई रिझाउनको लागि यस्तो अभिव्यक्ति दिएकोमा उनले आरोप लगाएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाहले नेपाल भारत सीमा समस्याबारे उनके शब्दमा इङ्ल्यान्डसँग पनि कुरा गर्ने बताएको बारे भारतले प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री बालेन शाहले आइतबार व्यक्त गरेको अभिव्यक्तिमा मंगलबार जवाब फर्काउँदै भारतले द्विपक्षीय मामिलामा तेस्रो पक्षको कुनै भूमिका नहुने स्पष्ट पारेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। पत्रकारहरूले नेपालका प्रधानमन्त्रीले सीमाबारे चीन र बेलायतसँग कुरा गरिरहेको बताएको विषयमा भारतको प्रतिक्रिया मागेका थिए। जवाफमा जयसवालले भने, भारत नेपाल सीमाको सम्बन्धमा नेपालका प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयको जुन अभिव्यक्ति आएको छ त्यसलाई हामीले सुनेका छौँ। भारत नेपाल सीमाको लगभग 98% निर्धारण भइसकेको छ। केही हिस्सामा समस्या छ। गण्डक नदीको बहावमा परिवर्तन भएको कारण यो स्थिति उत्पन्न भएको छ। यसका अलावा सीमाको निर्धारित हिस्सामा सीमापार कब्जा, नो म्यान्स ल्यान्डमा अतिक्रमणका मामिला पनि छन्, जसको संयुक्त रूपले सीमाङ्कन गरिँदैछ। सीमा सम्बन्धी सबै मामिला समाधान गर्न दुई पक्षबीच संयन्त्र स्थापित गरेका छौँ। सबै पक्षलाई यो स्पष्ट हुनु जरुरी छ। भारत र नेपालको बीचमा जे जति द्विपक्षीय मामिला छन् त्यसमा कुनै पनि तेस्रो पक्षको भूमिका छैन र तेस्रो पक्ष यसमा घुस्न समेत आवश्यक नभएको उनको भनाइ छ। जुन कुरा प्रधानमन्त्री बालेन शाहले गरेका छन् त्यसमा भने भारतले कुनै कुरा खुलाउन चाहिरहेको छैन। भारतले नेपाल भारतको द्विपक्षीय विषयमा तेस्रो पक्षको संलग्नताबाट कहाँबाट हुन्छ भन्दै आक्रोश भएको छ। सम्बन्धित सबै पक्षले स्पष्ट रूपमा बुझ्नुपर्छ कि भारत र नेपाल बीचको द्विपक्षीय विषयमा कुनै तेस्रो पक्षको भूमिका हुँदैन। उनले आज विदेश मन्त्रालयमा भएको साप्ताहिक मिडियामा ब्रिफिङका क्रममा भनेका थिए, सीमा सम्बन्धी सबै पक्षहरू समाधान गर्न हामीले द्विपक्षीय संयन्त्रहरू स्थापना गरेका छौँ। नेपालका प्रधानमन्त्रीले भारत नेपाल सम्बन्ध सीमा सम्बन्धी गरेका टिप्पणीहरू तथा यस विषयमा नेपालका परराष्ट्र मन्त्रालयले पछि जारी गरेको वक्तव्य आफूहरूले देखेको उनले बताएका छन्। नेपाल भारत सीमाको करिब 98% सीमाङ्कन भइसकेको उनले जानकारी दिएका छन् भने केही 2% मात्रै सीमाङ्कन हुन बाँकी रहेकाले त्यसलाई छिटो छरितो रूपमा समाधान गरिने उनले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन शाहले सरकारप्रति उत्तरदायी रहेको स्पष्ट पारेका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिँदै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले आइतबार मात्रै सदनमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिने र आवश्यकता परे पुनः सदनमा उपस्थित भएर जवाब दिने उनको भनाइ छ। सीमा विवादको विषय दुई देश बीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय भएको पोखरेलले बताएका छन्। प्रवक्ता सस्मित पोखरेलले भने, हामीले देखेका छौँ प्रधानमन्त्रीज्यू सदनप्रति उत्तरदायी हुनुहुन्छ। उहाँले केही दिन अघि सदनमा उपस्थित भएर जवाब दिनुभएको थियो र आवश्यकता परेमा फेरि पनि सदनमा उपस्थित भएर जवाब दिनुहुनेछ। सीमा विवादको विषय दुई देश बीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय भएको सस्मित पोखरेलले बताएका छन्। नेपाल र भारत दुवै पक्षले यस विषयलाई आपसी संवादबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। त्यसैले आवश्यक सबै काम कारबाही कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाइसकेको उनले जानकारी गराएका छन्। उनले नेपाल र भारत दुवै पक्षले यस विषयलाई आपसी संवादबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गरिसकेको पनि जानकारी गराएका छन् भने आवश्यक सबै काम कारबाही कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाइसकेकाले अरूले खासै यसमा चासो र चिन्ता लिनु विषय नभएको उनको दावी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने रासोपाकी सांसद समेत रहेकी आशिका तामाङले प्रधानमन्त्री बालेन शाह गुहारेकी छन्। प्राप्त समाचार अनुसार संसद बैठकमा आशिका तामाङले प्रधानमन्त्री बालेन शाह उपस्थित हुनुपर्ने माग गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद समेत रहेकी आशिका तामाङले संसद लगातार अवरुद्ध भइरहँदा सभामुख डोलप्रसाद अर्यालको अनुहार निनाउरो हुँदै गएको टिप्पणी गरेका छन्। उनले अब विपक्षी दल सधैँ गलत नहुने भन्दै सदनमा आएर जवाब दिन प्रधानमन्त्री बालेन शाहले जवाब दिनुपर्ने माग समेत गरेकी छन्। हरेक दिन सभामुखको मुख सानो सानो निन्याउरो निन्याउरो हुँदै गएको देख्छु, यो राम्रो हो त? मलाई मात्र होइन धेरैलाई लाग्छ उहाँले आफूले चाहेर पनि आफ्नो कार्यसभा सञ्चालन गर्न पाउनु भएको छैन। आशिका तामाङले मंगलबार सामाजिक सञ्जालमा लेखेकी छन्, त्यसैले म प्रधानमन्त्रीज्यूसँग के अपिल गर्छु भने तपाई हाम्रो अभिभावक हो, हामी सबै तपाईँको सन्तान हो। अब तपाईँले नै हामीलाई वास्ता नगर्ने हो भने हामी टुहुरा हुनेछौँ। त्यसले कृपया सदनमा आइदिनु भई प्रतिपक्ष दलका सवाल जवाब दिनुहोला र हामी सत्ता पक्षको मन राखिदिनुहोला। उनले राष्ट्रियता जस्ता विषयमा सत्ता र विपक्षबीच विभाजन गर्न नहुने बताउँदै प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित भएर उठेका प्रश्नहरूको जवाब दिन आग्रह गरेका छन्। सांसद आशिका तामाङले विपक्षी दल सधैँ गलत नहुने र सत्ता पक्ष सधैँ सही नहुने उल्लेख गर्दै राष्ट्रिय हितका विषयमा सबै राजनीतिक दल एकजुट हुनुपर्नेमा जोड दिएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर 3 दिनदेखि संसद अवरुद्ध हुँदा देशले नै घाटा बेहोर्नु परेको बताइन्। बजेटमाथिको महत्त्वपूर्ण छलफल हुनुपर्ने बेला सदन सञ्चालन हुन नसक्नु चिन्ताको विषय भएको आशिका तामाङको भनाइ छ। संसदको काम हाजिर गर्ने र भत्ता बुझ्ने मात्रै हो। उनले भनिन्, बजेट जस्तो महत्त्वपूर्ण विषयमा बहस हुन नसक्दा त्यसको असर देशको विकास र निकासमा पर्छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षीले अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक यही जेठ 25 गतेसम्मका लागि स्थगित भएको छ। सोमबारको बैठक पनि विपक्षीको अवरोधका कारण कार्यसूचीमा प्रवेश गर्न पाएको थिएन। आइतबार संसदमा सांसदहरूका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने विवादित अभिव्यक्ति दिएपछि यसले ठूलो बवण्डर मचाएको छ भने जसले गर्दा यतिखेर सत्तापक्षकै सांसदलाई निकै ठूलो तनाव सिर्जना भइराखेको अवस्था रहेको छ। यसको जवाब भने प्रधानमन्त्री बालेन शाहले नदिएर सुखै छैन भन्दै चारैतिरबाट दबाव सिर्जना भएको छ र प्रधानमन्त्री बालेन शाहले जवाब नदिएसम्म संसद बैठक कुनै पनि हालतमा चल्न नसक्ने प्रतिपक्षीहरूले चेतावनी दिइरहेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह सीमा विवादबारे कम ब्याक भएका हुन् त? यतिखेर त्यस्तै आभास भएको छ। प्राप्त समाचार अनुसार सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा नेपालले भारतको जग्गा मिचेको विवादास्पद भनाइबाट प्रधानमन्त्री बालेन शाह बालेन ब्याक भएका छन्। विवादास्पद अभिव्यक्तिपछि बसेको मन्त्री परिषदको पहिलो बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रधानमन्त्रीको आशय त्यस्तो नभएको स्पष्टीकरण दिएसँगै उनी ब्याक भएको आभास भएको छ। प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको हो भने सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको हुँ भनेर भन्नुभएको हो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नु भएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। सस्मित पोखरेलले बचाउ गर्दै भने यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ। दुई देशबीच संयन्त्र बनिसकेको अवस्था छ भनेर उनले प्रधानमन्त्री बालेन शाहको बचाउ गरेका छन् भने त्यतिखेर प्रधानमन्त्री बालेन शाहले भनेको शब्द र सस्मित पोखरेलले सुधारेको शब्दमा पनि धेरै नै भिन्नता पाइएको छ। त्यसले गर्दा प्रधानमन्त्री बालेन शाह बचाउमा उत्रिएको अवस्था देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारत भ्रमणमा रहेका छन् र उनको भ्रमण निकै रोचक देखिएको छ। उनलाई भारतमा गरिएको स्वागतको चर्चा सुरु भएको छ। यसअघि पनि भारतीय जनता पार्टीको निमन्त्रणमा अन्य दलका अध्यक्षहरू भ्रमणमा जाने गरेका थिए, तर सभापति रवि लामिछाने जतिको महत्त्व अन्य नेपाली नेतालाई भारतले नदिएको बताउन थालिएको छ। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएको बेला भारतीय पक्षले गर्ने स्वागतमा राजसभाका सभापति रवि लामिछाने जति तामझाम नगरिएको बताउन थालिएको छ। 2079 भदौको अन्तिम साता माओवादी केन्द्रको अध्यक्षको हैसियतमा प्रचण्डले भाजपाको निमन्त्रणमा भारत भ्रमण गरेका थिए। त्यो भ्रमणको क्रममा अध्यक्ष प्रचण्डलाई भाजपाका विदेश विभाग प्रमुख डा विजय चौथवाइलीले एयरपोर्टमा स्वागत गरेका थिए। तर राजसभाका सभापति रवि लामिछानेलाई भाजपाका महासचिव अरुण सिंहले स्वागत गरे भने उनको साथमा विदेश विभाग प्रमुख चौथवाइली पनि रहेका थिए। सभापति रवि लामिछानेले आफ्नो भेटघाटको सुरुवात भाजपाका अध्यक्ष नितिन नवीनबाट सुरु गरेका छन्। भाजपाको मुख्यालयमा गएर उनले अध्यक्ष नवीनसँग दुई पक्षीय भेटघाट गर्नुको साथै मुख्यालयको अवलोकन समेत गरेका छन्। उनले भाजपाकै मुख्यालयमा दिव्या भोज र भारतीय विदेश मन्त्री एस जयशङ्करसँग समेत भेटवार्ता गरेका छन्। भारतले राजसपा र त्यसको नेतृत्वमा रहेको सरकारसँग मित्रवत सम्बन्ध बनाउन चाहेको कारण यस्तो महत्त्व दिएको हुन सक्ने नेपालका पूर्व राजदूत विजयकान्त कर्णले बताए। नेपालमा पहिलो पटक छोटो समयमा यस्तो शक्तिशाली बनेको पार्टीका सभापतिलाई भारतले महत्त्व दिनु स्वाभाविक रहेको उनको भनाइ छ। 2081 फागुनमा देउबाले भारतको भ्रमण गर्न चाहेका थिए। उनी भ्रमणमा जाने पनि लगभग निश्चित भइसकेको थियो। देउबा प्रयागराज जाने तय भएर त्यो अनुष्ठानको प्रचार पनि भारतमा गरिएको थियो। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले देउबाले भेट्न नमानेपछि अन्तिम समयमा सो भ्रमण देउबाले रद्द गरेका थिए। 2078 चैत्रमा प्रधानमन्त्रीको रूपमा देउबाले भारत भ्रमणमा जाँदा उनले पनि भाजपा मुख्यालयको अवलोकन गरेका थिए। एयरपोर्टमा पर्यटन राज्य मन्त्रीले देउबालाई स्वागत गरेका थिए, तर भाजपा कार्यालय जाँदा नेपालमा उनको निकै आलोचना भएको थियो। भाजपा कार्यालयमा गएपछि देउबालाई भाजपाका तत्कालीन अध्यक्ष जेपी नड्डाले स्वागत गरेका थिए। तर अहिले राजसभा सभापति रवि लामिछानेलाई जति महत्त्व दिएको छ त्यति महत्त्व देउबालाई पनि भारतले नदिएको जानकारहरूले बताउने गरेका छन्। प्रधानमन्त्रीको रूपमा गएको कारण देउबासँग त्यति बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भेट गरेको, तर पार्टी सभापतिको रूपमा गएका मोदीले भेट गर्न मानेका थिएनन्। पूर्व राजदूत कर्णले भने 2063 को आन्दोलनपछि प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा गएको बेला जसरी महत्त्व दिएको थियो, अहिले रवि लामिछानेलाई भारतले उत्तिकै महत्त्व दिएको छ। राजसभा सभापति रवि लामिछानेले भारत भ्रमणकै क्रममा त्यहाँको प्रतिष्ठित पत्रिका हिन्दुस्तान टाइम्समा उनको लेख प्रकाशन भएको छ। त्यसले पनि उनको भ्रमणको महत्त्व फेरि बढाएको छ। भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार समितिका सदस्य एवं पूर्व राजदूत पंकज शर्माले पनि सो लेखको प्रशंसा गर्दै नेपाली तथा भारतीयलाई त्यो लेख पढ्न आग्रह गरेका छन्। भारतका प्राध्यापक एसडी मुनिले त सभापति रवि लामिछानेले नेपालको अपेक्षालाई प्रस्तुत गरेर भ्रमणमा आएको कारण त्यसको महत्त्व रहेको बताएका छन्। सभापति रवि लामिछानेले भारतको अपेक्षाको बारेमा कुरा गरेको छैन, आफ्नो अपेक्षाको मात्र कुरा गरेको कारण भ्रमणले महत्त्व पाएको बताइएको छ भने यसले निकै ठूलो पुराना दलहरूलाई हलचल मचाइदिएको छ। जुन रवि लामिछानेले भ्रमणमा जुन हैसियत पाए त्यसले भने पुराना दलहरूलाई ठूलो तनाव सिर्जना गरिदिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपा परित्याग गरेर नयाँ पार्टी बनाउने तयारीमा जुटेका नेता धवल शमशेर राणाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईबीच भेटवार्ता गरेका छन्। भेटका क्रममा मिलेर जाने विषयमा दुई नेताबीच सहमति भएको बताइएको छ। यद्यपि पार्टीको नाम के राख्ने र कसरी धेरैभन्दा धेरैलाई पार्टीमा सहभागी गराउने भन्ने बारे भने क्रमशः छलफल गरेर निष्कर्षमा पुग्ने समझदारी भएको बताइएको छ। धवल शमशेर राणाले दुर्गा प्रसाईलाई समेत मिलेर नयाँ पार्टी घोषणा गर्ने गरी गृह कार्य अगाडि बढेका छन्। अहिले मलमास रहेकाले मलमास सकिएसँगै राष्ट्रवादी भावना बोकेको पार्टी घोषणा तयारी गरिएको बताइएको छ। नयाँ पार्टी राजावादी र जेनजीको भावना बोक्न सक्ने खालको हुने दावी गरिएको छ भने यतिखेर दुर्गा प्रसाईले पनि अब पार्टीमा नगइकन सुख छैन भन्ने कुरा बुझिसकेका छन् र त्यसै अनुसार दुर्गा प्रसाई र धवल शमशेर राणाबीच पार्टी खोल्ने तयारी भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिमालय इन्सुरेन्स सहितका बीमा कम्पनीमा अर्बौंको घोटाला प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 40 जनामाथि मुद्दा चलाउन सिफारिस गरेको छ। सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउँदै सुलभ अग्रवाल, दीपक भट्ट, शेखर गोल्छा सहित 40 जनामाथि मुद्दा चलाउन सिफारिस गरेको हो। अनुसन्धानले नेपालको बीमा क्षेत्रमा ठूलो वित्तीय अनियमितता र सङ्गठित आर्थिक अपराधको खुलासा गरेको छ। Himalaya reinsurance limited, Nepal micro insurance र हिमालय लाइफ इन्सुरेन्सका कम्पनीका पदाधिकारीहरूले नियामक निकायलाई समेत अटेर गरी अरबौं रुपियाँ सर्वसाधारण लगानीको हित विपरीत व्यक्तिगत लाभका लागि प्रयोग गरेको पाइएको छ। नेपाल बीमा प्राधिकरणको आकस्मिक स्थलगत निरीक्षण र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानबाट प्राप्त तथ्यका आधारमा सीआईबीले गरेको अनुसन्धानबाट उक्त तथ्य खुलेको हो। हिमालय री इन्सुरेन्स र अन्य सम्बद्ध कम्पनीहरूले नेपाल बीमा प्राधिकरणले जारी गरेको लगानी निर्देशन 2082 को खुला उल्लङ्घन गरेका छन्। निर्देशिका अनुसार पुनर्बिमा कम्पनीले धितोपत्र बजारमा कुल लगानीको अधिकतम 15% मात्रै लगानी गर्न पाउने र कुनै एक कम्पनीले चुक्ता पुँजीको 15% भन्दा बढी सेयर किन्न नपाउने सीमा छ। तर यी कम्पनीहरूले सो सीमा नाघेर लगानी गरेको र प्राधिकरणको पूर्व स्वीकृति समेत नलिएको सीआईबीको प्रतिवेदनमा उल्लेख गरिएको छ। अनुसन्धानमा Bhrikuti stock broking company broker number 55 मार्फत अर्बौं रुपियाँको शङ्कास्पद कारोबार गरिएको पाइएको छ। हिमालय री इन्सुरेन्सले मात्रै ब्रोकरबाट 2 अर्ब 73 करोड 33 लाख 15 हजार रुपियाँ लिन बाँकी छ। ठूलो रकम लिन बाँकी रहँदै पनि कम्पनीले उल्टै ब्रोकरलाई एडभान्स भन्दै थप करोडौं रुपियाँ पठाएको सीआईबीको प्रतिवेदनले देखाएको छ। बीमा कम्पनीको रकम असुल गर्न कुनै कानुनी प्रक्रिया अगाडि नबढाई उल्टै रकम पठाउनुमा बदनियत रहेको पाइएको छ। सबै प्रक्रिया बीमा व्यवसायको आर्थिक दुरुपयोग गर्ने योजनाबद्ध षड्यन्त्रको रूपमा देखिएको सीआईबीको विश्लेषण छ। सीआईबीको अनुसन्धानमा निजी कार्यालयबाट कम्पनी सञ्चालन र भित्री कारोबार गर्ने गरेको तथ्य समेत फेला परेको छ। प्रतिवादीहरू दीपक भट्ट र सुलभ अग्रवालले नेपाल इन्सुरेन्स लगायतका कम्पनीहरूको सेयर मूल्यमा चलखेल गरी अनुचित लाभ हासिल गर्ने उद्देश्यले आपराधिक समूह निर्माण गरेको देखिन्छ। प्रतिवेदनमा भनिए अनुसार उक्त समूहले गार्डियन माइक्रो लाइफ र एलएलजी इन्सुरेन्स जस्ता कम्पनीहरूमा इन्साइडर ट्रेडिङ गर्ने र धितोपत्रको मूल्य हेरफेर गर्न Himalaya reinsurance, Nepal micro insurance र हिमालय लाइफ इन्सुरेन्सका सहायक कम्पनीहरू Himalaya Capserve, Himalaya securities, HLI large cap fund समेतको रकम दुरुपयोग गरेको पाइएको छ भने उनीहरूसहित 40 जनालाई अब कानुनी कटघरामा ल्याउन तयारी कानुनी कटघरामा अब सिफारिस गर्न थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
अन्ततः सुदन गुरुङ गृहमन्त्रीमा कमब्याक हुने चर्चा चलेसँगै थप 5 दिनको समय अनुसन्धानकर्तालाई दिएको छ। पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङको सेयर लगानी र अन्य सम्पत्तिको स्रोतमाथि उठेको प्रश्नबारे छानबिन गर्न बनेको समितिलाई थप 5 दिनको समय उपलब्ध भएको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहेको समितिलाई मंगलबारदेखि लागू हुने गरी थप 5 दिनको समय थप गरिएको हो। यो समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युतमणि नेउपाने सदस्य रहेका छन्। सदस्य नेउपानेले सुदन गुरुङको बयान र तथ्य अध्ययन लगायतका काम सकिएको जानकारी दिएका छन्। अन्य काम सबै सकिसकेका छन्, अब हामी प्रतिवेदन लेख्ने काममा लागेका छौँ। 5 दिनको समय आजदेखि लागू भएको उनले हिजो नै बताएका थिए। वैशाख 23 गते बसेको मन्त्री परिषदको बैठकले उक्त समिति गठन गर्ने निर्णय गरेको थियो। समितिले प्रतिनिधि सभा सदस्य एवं पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङसँग सम्बन्धित उठेका विषयमा सत्य तथ्य अध्ययन गर्न छानबिन गर्न भनेको थियो। यस समितिलाई 15 दिनको समय दिएको थियो, तर उक्त समितिले काम गर्न थाले यता समय अवधि सोमबार सकिएको हो। गत वैशाख 9 गते सुदन गुरुङले आफूमाथि प्रश्न उठेको भन्दै पदबाट राजीनामा दिएका थिए। सेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि हिरासतमा रहेका दीपक भट्टसँग व्यावसायिक साझेदारी देखिएपछि विवादमा परेका हुन् सुदन गुरुङ। उनले आफू पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भनेर राजीनामा दिएको बताएका थिए भने अब उनी सम्भवतः अर्को हप्तासम्म पुनः गृहमन्त्रीमा फर्किने चर्चा समेत चल्न थालेको छ। यसले गर्दा पनि सुदन गुरुङ नै पुनः गृहमन्त्रीमा फर्काउनको लागि पनि बालेन शाहले तत्काल कुनै पनि व्यक्तिलाई गृहमन्त्रीमा प्रवेश गराएका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वैदेशिक रोजगारीको लोभमा लाखौं नेपालीहरू बेचिने गरेका छन्। आकर्षक तलब र सहज कामको प्रलोभनमा परेर विदेश पुग्ने नेपालीहरू मानव बेचबिखन, अनलाइन स्क्याम, जबरजस्ती श्रम तथा मानसिक र शारीरिक शोषणको शिकार बन्ने क्रम बढ्दो छ। पछिल्लो पटक भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा बन्धक बनाइएका 453 नेपालीको उद्धार भएपछि वैदेशिक रोजगारीका नाममा फैलिएको अन्तर्देशीय ठगी सञ्चालन पुनः उजागर भएको छ। उत्तर प्रदेशको कुशीनगरमा बन्धक बनाइएका ती 453 जना नेपालीलाई उद्धार गरी यही शनिबार नेपाल फर्काइएको हो। उनीहरूलाई आर्थिक प्रलोभन देखाएर भारत पुर्याइएको र पछि शारीरिक तथा मानसिक यातना दिँदै जबरजस्ती नेटवर्किङ व्यवसायमा लगाइएको थियो। उद्धार गरिएका मध्ये 115 जना महिला र 338 जना पुरुष छन्। उनीहरूलाई विभिन्न भाडाका घरमा थुनेर अवैध गतिविधिमा संलग्न हुन बाध्य पारिएको थियो। उत्तर प्रदेश प्रहरी तथा सामाजिक संस्था किन इन्डियाको सहयोगमा नेपाली दूतावासले शुक्रबार राति उनीहरूको उद्धार गरेको हो। किन इन्डियाका निर्देशक नवीन जोशीका अनुसार रोजगारीको प्रलोभनमा पारेर भारत पुर्याई बन्धक बनाउने घटना यो पहिलो भने होइन। केही समय अगाडि भारतकै कश्मीरमा बन्धक बनाइएका 35 जना नेपाली मजदुरको पनि उद्धार गरिएको थियो। आकर्षक तलब र सहज कामको आश्वासन दिएर नेपालीहरूलाई भारतका विभिन्न सहरमा पुर्याउने र अवैध नेटवर्किङ व्यवसायमा लगाउने गिरोह सक्रिय रहेको उनले बताए। यसरी नेपालीलाई ठगी गरी भारत पुर्याउने समूहमा भारतीय नागरिकहरूको समेत संलग्नता देखिएको छ। जोशीका अनुसार रोजगारीको खोजीमा रहेका युवाहरू सामाजिक सञ्जालमा आउने विज्ञापनकै भरमा भारत पुग्ने गरेका छन्। त्यहाँ पुगेपछि तालिम र सिप विकासका नाममा उनीहरूलाई रकम असुल्ने तथा नेपालमा रहेका आफन्त एवं साथीभाइसँग पैसा माग्न दबाब दिने गरिन्छ। यस्ता समूहको चङ्गुलमा परेका नेपालीहरूले आफ्नै चिनजानका अरू व्यक्तिहरूलाई समेत त्यहाँ बोलाउने गरेका छन्। उनीहरूलाई अनलाइन ठगीमा समेत संलग्न गराइन्छ। आर्थिक तथा मानसिक शोषणका साथै न्यूनतम मानवीय सुविधा समेत नदिई उनीहरूलाई गैरकानुनी काम गर्न बाध्य बनाइन्छ। जोशीका अनुसार यसअगाडि कम्बोडियामा पनि सयौं नेपालीलाई अनलाइन स्क्याममा फसाइएको घटना सार्वजनिक भएको थियो। नेपाल प्रहरीको मानव अधिकार बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता राजन लिम्बूका अनुसार भारतको कुशीनगरबाट उद्धार गरिएका नेपालीको घटनामा अहिले 19 जनामाथि अनुसन्धान भइराखेको छ। यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतको 5 दिने भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई परम्परागत राजनीतिक र भू राजनीतिक बहसको सीमाभन्दा माथि उठाएर विकास, लगानी, व्यापार र आर्थिक साझेदारीमा केन्द्रित गर्नुपर्ने बताएका छन्। भारतीय सञ्चार माध्यम the Hindustan टाइम्समा लेख मार्फत लामिछानेले परराष्ट्र नीति र नेपाल भारत सम्बन्धबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिमा आधारित बनाउनु पर्ने जोड दिँदै उनले कूटनीतिक नियोगहरूलाई लगानी, व्यापार र आर्थिक इन्जिनका रूपमा रूपान्तरण गर्नुपर्ने उल्लेख गरेका छन्। नेपालको जलविद्युत क्षमता भारतको बढ्दो ऊर्जा आवश्यकताको स्वच्छ स्रोत बन्न सक्ने उल्लेख गर्दै उनले एकीकृत क्षेत्रीय ऊर्जा बजार निर्माणको आवश्यकता औलाएका छन्। सीमापार व्यापारमा देखिने प्रशासनिक जटिलताहरू हटाउन आधुनिक र डिजिटल एकीकृत जाँच चौकी ICP तथा उन्नत पारवहन करिडोर विकास गर्नुपर्ने लेखमा उल्लेख गरेका छन्। त्यसैगरी जनकपुर, लुम्बिनी, बोधगया र हिमाली क्षेत्रहरूलाई जोड्ने साझा पर्यटन सर्किट निर्माण गरी अन्तर्राष्ट्रिय पर्यटक आकर्षक गर्न सकिने धारणा पनि व्यक्त गरेका छन्। खेलकुद क्षेत्रमा सहकार्य विस्तारको सम्भावनाबारे चर्चा गर्दै रवि लामिछानेले नेपाली खेलाडी तथा नेपालका रङ्गशालाहरूलाई भारतीय प्रिमियम लिग IPL जस्ता प्रतियोगितासँग जोड्ने विषयमा समेत सोच भइरहेको उल्लेख गरेका छन्। उनले लेखमा कृषि, स्वास्थ्य, साइबर सुरक्षा र विपद व्यवस्थापन लगायतका क्षेत्रमा सहकार्यको प्रशस्त सम्भावना रहेको पनि बताएका छन्। नेपाल भारतबीच समय समयमा देखिएका विवादहरूलाई उग्र राष्ट्रवादको नाराबाजीबाट होइन, प्रमाणका आधारित संवाद र आपसी समझदारबाट समाधान गर्नुपर्नेमा रवि लामिछानेले जोड दिएका छन्। लामिछानेले आर्थिक रूपमा समृद्ध र राजनीतिक रूपमा स्थिर नेपाल भारतका लागि पनि रणनीतिक रूपमा महत्त्वपूर्ण हुने उल्लेख गर्दै नेपालको विकासलाई क्षेत्रीय स्थिरतासँग जोडेर हेर्नुपर्ने बताए। उनले वर्तमान समयलाई नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने ऐतिहासिक अवसरका रूपमा चित्रण गरेका छन्। विगतका राजनीतिक अस्थिरता र भ्रष्टाचारको अध्याय अन्ततिर पुगेको दावी गर्दै उनले युवा मतदाताको अपेक्षा पूरा गर्न नीतिगत निरन्तरता, पारदर्शिता र व्यावसायिक नेतृत्व आवश्यक रहेको उनको भनाइ छ। लामिछानेले सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदमा गरेको सम्बोधन र नेपाली जनतासँगको प्रत्यक्ष संवादलाई स्मरण गर्दै दुवै देशबीचको सम्बन्धलाई पुनः विश्वास, सम्मान र साझा समृद्धिको आधारमा अगाडि बढाउनु पर्ने उल्लेख गरेका छन् भने रवि लामिछानेले गरेको यो अभिव्यक्तिले आम नेपालीलाई निकै ठूलो खुसी दिएको छ र रवि लामिछानेले गरेको यो दिएको यो अभिव्यक्तिले आम नेपालीलाई ठाडो शिर पार्ने देखिएको छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति लामिछाने र नेपाल र भारत केवल दुई देश मात्र नभएर प्राचीन सभ्यताका सरकार देश भएको बताएका छन्। उनले विगतमा अल्झिएर नबस्ने पनि प्रश्न पारेका छन् भने उनले पुराना शत्रुतामा अल्झिएर पनि नबस्ने स्पष्ट पारेका छन् र अब नेपाल भारत मिल्नुको सौहार्दपूर्ण रूपमा अगाडि बढ्नुको विकल्प नभएको भन्दै सधैँ भारतप्रति उत्तरदायी नेपाल रहेको र नेपाललाई सधैँ भाइ मानेर अगाडि बढेको भारतको पनि प्रगति हुँदै जाओस् भन्दै शुभकामना दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई नयाँ कानुन बनाएर कारबाहीको सिफारिस गरेको छ। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका विषयमा आयोगले तयार पारेको अनुसन्धान प्रतिवेदन सरकारलाई बुझाउँदै आयोगले उनीहरूलाई नयाँ कानुन बनाएर कारबाही गर्न भनेको थियो भने उक्त कारबाहीको श्रृङ्खला अब अगाडि बढ्ने भएको छ, जसले गर्दा अब मानवाधिकार आयोगले दिएको प्रतिवेदनमा कसरी सरकारले काम गर्छ यो विषयमा भने गम्भीर विषय बनिराखेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।